कीरन्तन ग्रन्थ प्रकरण-६२। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, हे मेरो प्राणाधार धामधनी परमात्मा, म हजुरकी अङ्गना मन, वचन र कर्मद्वारा विनयपूर्वक प्रार्थना गर्दछु कि हजुर मलाई आफ्नो प्रेमबाट वञ्चित नगर्नुहोस्। हे मेरो प्रियतम धनी, आफ्नो महिमालाई हजुर आफ्नै साथमा नै राख्नुहोस् र मलाई हजुरको आफ्नो प्रेम मात्र दिनुहोस्, जसद्वारा म हजुरलाई प्रत्यक्ष पाउन सकूँ। हे धनी, न मलाई यति धेरै समझदारी चाहिन्छ, न मलाई बाह्य पद नै चाहिन्छ। मलाई त मात्र हजुरको प्रेम दिनुहोस्, किनभने मेरो लक्ष्य नै हजुरको प्रेम प्राप्त गर्नु हो। शास्त्रहरूको गूढ रहस्यहरूलाई सम्झिने ज्ञान र त्यसलाई वर्णन गर्ने चतुर्याई त यो शरीरको विशेषता मात्र हो। यही चतुर्याई नै हजुर र मेरो बीचमा बाधक बनेको छ। यस प्रकार महत्ता र बडप्पनद्वारा भरिएको उत्तरदायित्वले नै मलाई मेरो प्रियतमको दर्शन गर्न दिँदैन। ब्रह्मात्माहरूलाई जागृत गर्नका लागि दिइएको यो दायित्व नै हजुरसँग मिल्नका लागि बाधक बनेको छ। अन्यथा हजुरको विरहको एक मात्र आह यो पुरै ब्रह्माण्डलाई उडाइदिन सक्षम छ। यही चतुर्याईले नै मेरो हृदयमा हजुरको विरहलाई पैदा हुन दिँदैन। यो हास्यास्पद चतुर्याईले नै हजुरको प्रेमलाई मेटाइदिन चाहन्छ। यो आत्माको अनुभव बुद्धिको सहाराले जिब्रोद्वारा व्यक्त हुँदछ। त्यसलाई फेरि यो कानद्वारा सुनेर आत्मासम्म पुर्याइन्छ। यो सुन्ने सुनाउने काम नै आत्मा र परमात्माको बीचमा पर्दा बन्दछ। अन्यथा धामधनीको प्रेमलाई विचार गर्दै यो आत्माले यो शरीरलाई किन छोड्दैन? धनीको प्रेमले आत्माको सबै विकारहरूलाई जलाइदिन्छ। त्यसपछि त सबैतिर अग्निको ज्वाला मात्रै देखिन्छ। हे सुन्दर साथजी, यो समझदारी नै गलाको फन्दा बनेको छ। यसले आफ्नो धनीको प्रत्यक्ष दर्शन हुन दिँदैन। मलाई परमधामको आत्मा जानेर सुन्दर साथजीहरूले मेरो खुब सेवा गर्नुहुन्छ र मलाई मान सम्मान दिनुहुन्छ। मलाई ठूलो सम्झिएर एकदमै स्नेह राख्नुहुन्छ र म पनि सुन्दर साथजीहरूलाई आफ्नो परमधामको सम्बन्धी सम्झिएर सदुपदेश दिँदछु। यही उपदेशक हुने बडप्पन नै मेरा लागि बन्धनको कारण बनेको छ। सबै सुन्दर साथजीहरूले विविध प्रकारले मेरो सेवा गर्नुहुन्छ र बारम्बार मलाई सम्मान दिनुहुन्छ। मलाई आफ्नो स्वामी सम्झिएर मसँग एकदमै स्नेह राख्नुहुन्छ। सुन्दर साथजीहरूको यही प्रेम भाव नै धामधनी परमात्मासँग मिल्नका लागि व्यवधान बनेको छ। म पनि सुन्दर साथजीहरूलाई परमधामको सम्बन्धी जानेर उहाँहरूसँग प्रेम गर्दछु। धामधनी परमात्माकै अङ्ग सुन्दर साथजीहरू मलाई पनि अति नै प्रिय हुनुहुन्छ। तर सुन्दर साथजीहरूको यही प्रेम मलाई धामधनीसँग मिल्नका लागि बाधक बन्न जाँदछ। हे धामधनी, हजुरको जुन कृपाले यो अज्ञानको आवरण दूर भयो, म हजुरसँग बारम्बार त्यही कृपा माग्दछु। हे धनी, मलाई हजुरको प्रेम दिनुहोस्, जसबाट मलाई यो बडप्पन विषतुल्य लाग्न थालोस्। हे धनी, मलाई त हजुरको सेवा नै एकदमै प्रिय लाग्छ। हजुर नै मेरो परमात्माको रूपमा विराजमान हुनुहुन्छ।
हजुरकै सेवा गर्नाले मलाई अखण्ड सुख प्राप्त हुँदछ। यसैले म हजुरकै वन्दना गर्दछु। हे धनी, हजुरले मेरो शिरमा परमधामको दायित्व जिम्मा लगाउनुभयो, तर यो नाम, श्रृङ्गार, शोभा सबै हजुरकै हो। मैले त मात्र हजुरको भेष धारण गरेको हुँ। कतेब ग्रन्थमा परमात्मालाई आशिक र रसुललाई मासुक भनिएको छ, तर हजुर हामीलाई आफ्नो प्रेम दिनुहोस्, जसद्वारा हामी हजुरको आशिक बनेर हजुरलाई मासुक बनाउन सकौँ। वस्तुतः हजुर मेरो स्वामी हुनुहुन्छ र म हजुरकी अङ्गना हुँ। मलाई यो भन्दा अरू केही पनि थाहा छैन। अतः म आफ्नो सबै अङ्गहरूद्वारा प्रेमपूर्वक हजुरको साक्षात् सेवा गर्न सकूँ, यही नै मेरो प्रार्थना हो। हे धनी, अब त ब्रह्म आत्माहरू एकत्रित भएका छन्। अर्कोतर्फ ईश्वरी सृष्टिहरू पनि आएर सम्मिलित भएका छन्। अब हजुर मलाई आफ्नो साथमा बोलाउनका लागि किन विलम्ब गरिरहनु भएको छ? अब त सबै कार्यहरू पूर्ण भएका छन्, कसैको पनि कुनै शङ्का बाँकी छैन। महामती श्री प्राणनाथजीलाई अब आफ्नो धामधनीको घर परमधामको नै चाहना छ, जसद्वारा प्रेमपूर्वक आफ्नो धामधनीसँग मिल्न सकूँ। हे धनी, म बारम्बार हजुरको प्रेम र विरह माग्दछु, जसद्वारा आफ्नो प्रियतम धामधनीसँग मिल्न सकूँ। धामधनीको प्यारी अङ्गना महामती श्री प्राणनाथजीको बारम्बार यही प्रार्थना रहेको छ।